कार्यक्रमको सुरुवाती रचनातर्फ अगाडि बढ्दैछु र आजको सुरुवाती रचना मलाई प्राप्त छ झापाका अत्यन्तै आदरणीय व्यक्तित्व, एकदम आदरणीय साहित्यकार स्रष्टा मिलन कुमार ढुङ्गानाज्यूले रचना गर्नुभएको यो सिर्जना मेरो हातमा छ। अबको बसाइमा यो गजल यहाँहरूको लागि। चरा पखेटा फिजाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्। बुझेर होला छ फुल कोमल, बुझेर होला छ फुल कोमल, हुरी कसैले चलाउँदैछन्, हुरी कसैले चलाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्, बुझेर होला छ फुल कोमल, हुरी कसैले चलाउँदैछन्, हुरी कसैले चलाउँदैछन्। दुखेरे गोडा असाध्य उनका, दुखेरे गोडा असाध्य उनका, दबाई शिरमा लगाउँदैछन्, दुखेरे गोडा असाध्य उनका, दबाई शिरमा लगाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्। दमन छ ज्यादै भ्रमरहरूको, दमन छ ज्यादै भ्रमरहरूको, कुसुम तथापि रमाउँदैछन्, कुसुम तथापि रमाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्। नदेख्छ ईश्वर नसुन्छ कोही, नदेख्छ ईश्वर नसुन्छ कोही, भजन उही खुब सुनाउँदैछन्, भजन उनी खुब सुनाउँदैछन्, नदेख्छ ईश्वर नसुन्छ कोही, नदेख्छ ईश्वर नसुन्छ कोही, भजन उनी खुब सुनाउँदैछन्, चरा पखेटा फिजाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्, स्वतन्त्र बन्न सिकाउँदैछन्। अत्यन्तै बेजोड सिर्जना यहाँको एकदमै हार्दिक नमन यहाँलाई। जीवनमा स्वतन्त्रता र सहिष्णुताको महत्त्व देखाउँदै निर्दोष र कमजोरमाथि हुने अन्याय, अत्याचार र दमनको विरोध गर्न गरिएको छ यस गजलमा चाहिँ। साथै पीडामा पनि परहित गर्नेहरूलाई सम्मान दिँदै, सम्मान गर्दै समाजमा धर्म र आस्थाको नाममा हुने देखावटीपन प्रति व्यङ्ग्य गरिएको अत्यन्तै गहन सिर्जना छ। स्वतन्त्रता, सत्य र सहिष्णुता नै जीवनको वास्तविक मूल्य हो, जबकि अन्याय, दमन र ढोकको अन्ततः भण्डाफोर हुन्छ भन्ने आशयसहितको यो निकै सुन्दर गजलको वाचन गर्न पाउँदा म आफैलाई पनि धेरै गर्व महसुस हुन्छ भन्दै र अब म कार्यक्रमको दोस्रो रचना वाचनतर्फ अगाडि बढ्दैछु। स्रष्टा हुनुहुन्छ सृजना सरोवर। उदयपुरकी स्रष्टा सृजना सरोवरको यो बेजोड कविता मेरो हातमा छ र कविताको शीर्षक रहेको छ ऊ हो युग पुरुष। शीर्षकमा सिर्जित पञ्चचामर छन्दलाई म यसरी प्रस्तुत गर्दैछु। प्रसन्नता छ भावमा प्रदीप्ति छन् मुहारमा, प्रसन्नता छ भावमा प्रदीप्ति छन् मुहारमा, छरापताप सूर्य झैँ छ प्रष्ट विचारमा, छरापताप सूर्य झैँ छ प्रष्ट विचारमा, सुमेरु हो विवेकको र मेरुदण्ड देशको, सुमेरु हो विवेकको र मेरुदण्ड देशको, तरङ्ग हो उमङ्ग हो सुरङ्ग हो हरेकको, तरङ्ग हो उमङ्ग हो सुरङ्ग हो हरेकको।
विचारको समुद्र हो प्रतीक हो अनन्तको, विचारको समुद्र हो प्रतीक हो अनन्तको, प्रकाण्ड हो प्रकाशको सुदीप साधु सन्तको, प्रकाण्ड हो प्रकाश हो सुदीप साधु सन्तको, समस्त ज्ञान पुञ्ज हो किताब अखण्डको, समस्त ज्ञान पुञ्ज हो किताब अखण्डको, कराल काल खण्ड हो भुजङ्ग हो मुसण्ड हो, कराल काल खण्ड हो भुजङ्ग, कराल काल सण्ड हो भुजङ्ग हो मुसण्डको, अध्यक्ष हैन दक्ष हो अध्यक्ष राष्ट्र नायक, अध्यक्ष हैन दक्ष हो अध्यक्ष राष्ट्र नायक, कथा निबन्ध काव्य छ काव्य छ प्रेरणादायक, कथा निबन्ध काव्य छ प्रेरणादायक, मसाल हो सवाल हो उही पुनः रसाल हो, मसाल हो सवाल हो उही पुनः माल रसाल हो, दबाब बन्छ दुष्टको अभेद्य जवाफ हो, दबाब बन्छ दुष्टको अभेद्य जवाफ हो, समर्थ अर्थको कसी निमग्न कर्म द्योतक, समर्थ अर्थको कसी, समर्थ अर्थको कसी निमग्न कर्म द्योतक, अदम्य शक्ति राष्ट्रको छ सार्वभौम योजक, अदम्य शक्ति राष्ट्रको छ सार्वभौम योजक, कुचक्रको यदा कदा हुँदा प्रहार ढाल भई, कुचक्रको यदा कदा हुँदा प्रहार ढाल भई, विकल्प हैन कल्प हो उभिन्छ सती साल झैँ, विकल्प हैन कल्प हो उभिन्छ सती साल झैँ, जसै सुदृष्टि राख्दछन् दलालका हिमायती, जसै सुदृष्टि राख्दछन् दलालका हिमायती, ठडिन्छ वज्र ठिङ्ग भई लिएर रौद्रको गति, ठडिन्छ वज्र ठिङ्ग भई लिएर रौद्रको गति, विशाल वक्षमा सजाउँदैछ लिम्पियाधुरा, विशाल वक्षमा सजाउँदैछ लिम्पियाधुरा, अठोट गर्छ आँटले म टेक्छु सपनाका गरा, अठोट गर्छ आँटले म टेक्छु सपनाका गरा, सजीव मृत्तिका स्वयं जुरुक्क जाग्छ भाल झैँ, सजीव मृतिका स्वयं जुरुक्क जाग्छ भाल झैँ, र भन्छ भूमिपुत्र हो छ स्वच्छ यो हिमाल झैँ, र भन्छ भूमिपुत्र हो छ स्वच्छ यो हिमाल झैँ, पवित्र सोचको धनी, पवित्र सोचको धनी निशान्त झैँ प्रशान्त छ, पवित्र सोचको धनी निशान्त झैँ प्रशान्त छ, प्रवेग बेगिलो दिगो अडान झन् युगान्त छ, प्रवेग बेगिलो दिगो अडान झन् युगान्त छ। अत्यन्तै बेजोड कविता, अत्यन्तै सुन्दर भावसहितको बेजोड कविता। हार्दिक नमन यहाँलाई। कवितामा राष्ट्रलाई मार्गदर्शन गर्ने एक युग पुरुषको चित्रण गरिएको छ, जहाँ विवेक, ज्ञान र साहसले भरिपूर्ण सत्य र न्यायका पक्षधर दुष्ट र दलाल शक्तिको विरोधी राष्ट्रलाई समुन्नत मार्गमा डोर्याउने आदम्ब शक्ति भएका व्यक्तित्वको रूपमा प्रस्तुत गर्नुभएको छ कविले आदर्श व्यक्तिलाई, जुन युग पुरुषको चाहिँ अनुहार पनि प्रसन्न र विचार पनि सूर्य चाहिँ तेजस्वी हुनुपर्दछ भन्ने आशय छ यस कवितामा। दुष्ट र कुचक्रको सामना गर्न उहाँ ढाल भएर अडिन सक्नुपर्छ। दलाल र देशद्रोहीहरूको कुदृष्टि भएमा यहाँ उहाँ वज्र झैँ ठाडो भएर प्रतिकार गर्न सक्नुपर्छ। त्यो साहस चाहिँ एउटा देशको लागि लड्न सक्ने कर्मशील योद्धामा त्यो साहस रहनुपर्छ भन्ने अभिव्यक्ति छ, भाव अभिव्यक्ति छ। साथै उहाँको सोच पवित्र, स्वभाव प्रशान्त र अडान युगान्तसम्म स्थायी रहनुपर्छ भन्ने बेजोड यो कविताप्रति फेरि पुनश्च हार्दिक नमन गर्दै म कार्यक्रममा तेस्रो कवितातर्फ, तेस्रो सिर्जनातर्फ अगाडि बढ्दैछु र स्रष्टा हुनुहुन्छ रघुनाथ रिमाल, झापा भद्रपुरका स्रष्टाले सिर्जना गर्नुभएको ध्वन्द्रिन्छ आकाश नै शीर्षकमा सिर्जित एउटा शार्दुल विक्रीडित छन्द रहेको छ र अबको यो बसाइमा श्रवण गर्नुहोला यो शार्दुल विक्रीडित छन्द यहाँको लागि। चिच्याइन्छ कडा कडाक हरिला आकाश छेड्ने ध्वनि, चिच्याइन्छ कडा कडाक हरिला आकाश छेड्ने ध्वनि, याही अर्थविहीनका स्वरहरू फ्याँक्ने हजारौं जना, याही अर्थविहीनका स्वरहरू फ्याँक्ने हजारौं हजारौं जना। मानव कृत्रिम यन्त्र यन्त्र अथवा उद्योगका शङ्ख नै, नाप्ने माप बिना अझै कसिए ध्वान्द्रिन्छ आकाश नै, नाप्ने माप बिना अझै कसिए ध्वान्द्रिन्छ आकाश नै। सारा विश्वभरि भरि छिन छिनै उद्योगका नाममा, सारा ध्वस्त विशाल उत्रिन हुँदै आक्रान्तका खाममा, हावाका गति घोक्रिने ठिगुरिने च्याप्ने र च्याप्ने कुनै, पारी विश्वभरि भरि कुदिए ध्वान्द्रिन्छ आकाश नै, पारी विश्वभरि भरि कुदिए ध्वान्द्रिन्छ आकाश नै। च्याखे थाप्न र थापी माग्न जगका राजस्थ नेताहरू, च्याखे थाप्न र थापी माग्न जगका राज्यस्थ नेताहरू, गर्छौ सिर्जना हो मनै नभइँदा के हुन्छ सग्लो अरू, गर्छौ सिर्जना हो मनै नभइँदा के हुन्छ सग्लो अरू। भन्ने मात्र घमण्ड क्रोध मदले भाँड्ने महाशाखनी, ध्वान्द्रो फुट्छ अझै खगोल तहको ध्वान्द्रिन्छ आकाश नै, ध्वान्द्रो फुट्छ अझै खगोल तहको ध्वान्द्रिन्छ आकाश नै। ती विस्फोटक बारुदी अझ स्वयं पड्केर फुट्नेहरू, याही दूर र दूरसम्म खनी मार्ने पछार्ने अरू, याही दूर र दूरसम्म खनी मार्ने पछार्ने अरू। साँच्चै जित्न सक्यौ र जित्नु छ अझै कुर्ले र ताते झनै, थाम्नै मुस्किलले झसङ्ग बनिँदै ध्वान्द्रिन्छ आकाश नै, थाम्नै मुस्किलले झसङ्ग बनिँदै ध्वान्द्रिन्छ आकाश नै। यस्तो निम्तिन सक्छ त्यो दिन उता झन अग्रगामी हुँदै, पानी झर्छ समुद्रका सहरको आक्रान्तमा झुन्निँदै। त्यस्तै वायु बनिन्छ पर्वत ठुला तान्दै पछार्दै धुँदै, मार्ने पार्ने मात्र हिलो धुलो कठुरिँदै ध्वान्द्रिन्छ आकाश नै, पार्ने मात्र हिलो धुलो कठुरिँदै ध्वान्द्रिन्छ आकाश नै। बोल्दा सौम्य सुशब्द भव्य खिरिला सग्ला र कर्ण प्रिय, यस्तै कृत्रिम शब्दमा सुरशिला धन्यात्मकी भावुक। नेता ती तहका विचार र कुरा एवं सदाचार भई, नेता श्री तहका विचार र कुरा एवं सदाचार भई, हो सर्वेश खगोल प्राप्त भनिए ध्वान्द्रिन्छ आकाश नै, हो सर्वेश खगोल प्राप्त भनिए ध्वान्द्रिन्छ आकाश नै। अत्यन्तै चोटिलो, गहन र व्यङ्ग्यात्मक तर यथार्थपरक यो कविताप्रति हार्दिक नमन छ यहाँलाई। अत्यन्तै सुन्दर कविता। कृत्रिम यन्त्र, उद्योग, बारुद, विस्फोट आदिबाट निस्कने अनावश्यक चर्का आवाजहरूले आकाशसम्म हल्लाइरहेको छ। यस्तो ध्वनिले हावा, वातावरण, प्रकृति मात्र होइन विश्वलायको अस्तित्वलाई नै खतरामा पारिरहेको छ। मान्छेहरू घमण्ड, क्रोध र विनाशकारी प्रवृत्तिबाट प्रेरित भएर प्रकृतिलाई तहस नहस बनाउन खोजिरहेका छन्। यदि यो अवस्था रोकिएन भने भविष्यमा पृथ्वीमा विनाश निम्तिन सक्ने कुरा देखाइएको छ र अन्त्यमा कविले कि सभ्य, सौम्य, सुमधुर शब्द र सदाचारयुक्त व्यवहारले मात्र संसारमा वास्तविक शान्ति र सौन्दर्य ल्याउन सकिन्छ र कविताले ध्वनि प्रदूषण र मानवको विनाशकारी गतिविधि विरुद्ध चेतावनी दिँदै शान्ति, सौम्यता र सदाचारलाई अपनाउन सन्देश दिएको, प्रेरित गरिएको यो सुन्दर निकै नै मनमोहक सिर्जनाप्रति अत्यन्तै गर्व गर्दै अब म कार्यक्रममा केही मुक्तकहरूको वाचनतर्फ म अगाडि बढ्दैछु र स्रष्टा हुनुहुन्छ पोखराका स्रष्टा, पोखरा लेकसाइड पोखरा 6 का स्रष्टा विष्णु प्रसाद पौडेलले सिर्जना गर्नुभएको केही मुक्तकहरू मेरो हातमा परेका छन् र म यसरी वाचन गर्दैछु केही मुक्तकहरू। खाटो बसे जस्तो लाग्दैछ घाउ आलो घाउमा यति सुनाए। खाटो बसे जस्तो लाग्दैछ आलो घाउमा यति सुनाए, कुदिरहनेछु रगत रहेसम्म हात पाउमा यति सुनाए, कुदिरहनेछु रगत रहेसम्म हात पाउमा यति सुनाए। अर्काको प्रगति देख्न नसक्ने आफ्नै आफन्त नै रहेछन् हजुर, अर्काको प्रगति देख्न नसक्ने आफन्त नै रहेछन् हजुर, बसेका छन् पछाडिबाट छुरा रोप्ने दाउमा यति सुनाए, बसेका छन् पछाडिबाट छुरा रोप्ने दाउमा यति सुनाए। खाटो बसे जस्तो लाग्दो छ आलो घाउमा यति सुनाए, कुदिरहनेछु रगत रहेसम्म हात पाउमा यति सुनाए। अर्काको प्रगति देख्न नसक्ने आफन्त नै रहेछन् हजुर, बसेका छन् पछाडिबाट छुरा रोप्ने दाउमा यति सुनाए। निकै नै सुन्दर र मर्मस्पर्शी। र दोस्रो मुक्तकतर्फ अगाडि बढ्दैछु। झर्छ आँसु आँसुमा नै तिमीलाई देख्दैछु प्रिय, झर्छ आँसु आँसुमा नै तिमीलाई देख्दैछु प्रिय, नखसोस् भुइँमा भनी हत्केलाले छेक्दैछु प्रिय, नखसोस् भुइँमा भनी हत्केलाले छेक्दैछु प्रिय। तिमी मान्थ्यौ निष्ठुरी झरिदिन्छ सबको, किन मान्थ्यौ निष्ठुरी झरिदिन्छ सबको सामु, किन मान्थ्यौ निष्ठुरी झरिदिन्छ सबको सामु, रुँदै रुँदै तिम्रै नाममा केही शब्द लेख्दैछु प्रिय, रुँदै रुँदै तिम्रै नाममा केही शब्द लेख्दैछु प्रिय। झर्छ आँसु आँसुमा नै तिमीलाई देख्दैछु प्रिय, नखसोस् भुइँमा भनी हत्केलाले छेक्दैछु प्रिय। किन मान्थ्यौ निष्ठुरी झरी बनिदिन्छ सबको सामु, झरिदिन्छ सबको सामु, रुँदै रुँदै तिम्रै नाममा केही शब्द लेख्दैछु प्रिय। अत्यन्तै सुन्दर बेजोड सिर्जना यहाँको। र तेस्रो मुक्तकतर्फ म अगाडि बढ्दैछु। अश्रुधाराले भिजेको छ सिरानी कसलाई देखाउँ, अश्रुधाराले भिजेको छ सिरानी कसलाई देखाउँ, नसकिँदो रहेछ आँसु जति झर्दा नि कसलाई देखाउँ। रोएर समस्याको समाधान हुँदैन भन्ने जान्दा जान्दै, रोएर समस्याको समाधान हुँदैन भन्ने जान्दा जान्दै, आँसुमा नै पौडिएको छ जिन्दगानी कसलाई देखाउँ, आँसुमा नै पौडिएको छ जिन्दगानी कसलाई देखाउँ। अश्रुधाराले भिजेको छ सिरानी कसलाई देखाउँ, नसकिँदो रहेछ आँसु जति झर्दा नि कसलाई देखाउँ। रोएर समस्याको समाधान हुँदैन भन्ने जान्दा जान्दै, आँसुमा नै पौडिएको छ जिन्दगानी कसलाई देखाउँ। अत्यन्तै बेजोड सिर्जना यहाँको हार्दिक नमन फेरि पनि भन्दै अब म कार्यक्रममा एउटा चारुको वाचनतर्फ अगाडि बढ्दैछु र चारु स्रष्टा हुनुहुन्छ अत्यन्तै आदरणीय व्यक्ति जसले चाहिँ नेपालमा पहिलोपटक चारु विधालाई गायनमा लगेर एउटा रेकर्ड राख्न सक्षम व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ। योभन्दा अगाडि चाहिँ कुनै पनि चारु सङ्गीतबद्ध भएर गाइएका थिएनन्, गाइन्थे स्वतन्त्र गजलको नाम दिएर तिनै चारुहरूलाई गाइन्थ्यो र अहिले भने चारु नाम दिएर गाइएको यो पहिलो चारु हो भनेर उहाँले दाबी गर्नुहुन्छ। भन्दै म अब चाहिँ छोरो मर्दा हाँसेको छु शीर्षकमा सिर्जित यो एउटा चारु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, बिरगति भएको छ नाम सम्झी बाँचेको छु, बिरगति भएको छ नाम सम्झी बाँचेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, बिरगति भएको छ नाम सम्झी बाँचेको छु, बिरगति भएको छ नाम सम्झी बाँचेको छु। आफू मरि गए पनि देशको नाम उच्च राखौँ, आफू मरि गए पनि देशको नाम उच्च राखौँ, इतिहास पढ्न भनी यो जीवन साँचेको छु, इतिहास पढ्न भनी यो जीवन साँचेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, बिरगति भएको छ नाम सम्झी बाँचेको छु। प्रहरी र नेपालको संसारमा नाम लेख्यो, प्रहरी र नेपालको संसारमा नाम लेख्यो, प्रहरीको सङ्ग्रहालय सालिखेन आँटेको छु, प्रहरीको सङ्ग्रहालय सालिखेन आँटेको छु। प्रहरी र नेपालको संसारमा नाम लेख्यो, प्रहरीको सङ्ग्रहालय सालिखेन आँटेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, वीरगति भएको छ नाम सम्झी बाँचेको छु। यो राष्ट्रिय झन्डा ओढे आर्यघाट जल्छौ अरे, यो राष्ट्रिय झन्डा ओढे आर्यघाट जल्छौ अरे, त्यही भएर गाडी टिकट ऋण गरी काटेको छु, त्यही भएर गाडी टिकट ऋण गरी काटेको छु। यो राष्ट्रिय झन्डा उडे आर्यघाट जल्छौ अरे, त्यही भएर गाडी टिकट ऋण गरी काटेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, वीरगति भएको छ नाम सम्झी बाँचेको छु। म त भने हाँसेको छु यही छोराको वीरताले, म त भने हाँसेको छु यही छोराको वीरताले, आमा रोलेन भनेर नै उनीसँग ढाँटेको छु, आमा रोलेन भनेर नै उनीसँगै ढाँटेको छु। म त भने हाँसेको छु यही छोराको वीरताले, आमा रोलेन भनेर नै उनीसँग ढाँटेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, वीरगति भएको छ नाम सम्झी बाँचेको छु। एक फेर मर्ने जुनी नाम कमाएर मर्नु राम्रो, एक फेर मर्ने जुनी नाम कमाएर मर्नु राम्रो, मनमा पीडा भएर नै इज्जतसँगै साटेको छु, मनमा पीडा भएर नै इज्जतसँग साटेको छु। एक फेर मर्ने जुनी नाम कमाएर मर्नु राम्रो, मनमा पीडा भएर नै इज्जतसँग साटेको छु। छोरो मर्दा मिसनमा म खुसीले हाँसेको छु, वीरगति भएको छ नाम सम्झी बाँचेको छु। अत्यन्तै बेजोड सिर्जना, तितो यथार्थ बोकिएको यो बेजोड सिर्जनाप्रति हार्दिक नमन यहाँलाई। कवितामा छोरोको वीरगति प्राप्त गर्दाको प्रसङ्ग, यस गजलमा चाहिँ छोराले वीरगति प्राप्त गर्दाको प्रसङ्ग उल्लेख छ। तर यो मृत्यु शोकपूर्ण मात्र होइन, यहाँ गजलकारले गर्वको भाव व्यक्त गर्नुभएको छ। छोराले आफ्नो देशको सेवा गर्दा गर्दै वीरतापूर्वक ज्यान दिएका कारण उनी मृत भए पनि उनी सम्मानको प्रतीक भइसकेको कुरा उल्लेख गरिएको कुरा छ र गजलकार मृत्यु र वीरताको मिश्रण भएको भाव व्यक्त गर्नुहुन्छ यस गजल मार्फत। व्यक्तिगत पीडा छ तर राष्ट्रिय योगदान र इज्जत बढी महत्त्वपूर्ण देखाइएको छ। गजलकारले आफ्नो भावनालाई संयमित राखेर देशप्रेम र वीरताको महत्त्व उजागर गर्नुभएको यो अत्यन्तै बेजोड र फरक ढङ्गको गजल, फरक ढङ्गको चारु लाग्यो मलाई, जहाँ चाहिँ आफ्नो छोराले वीरगति प्राप्त गरिरहेको छ एकातर्फ भने अर्कोतर्फ यदि धेरै चोट छैन, तिमीले वीरगति प्राप्त गरे पनि म त्यसैमा तिम्रो वीरताप्रति शिर झुकाउँछु, गर्वले शिर झुकाउँछु भन्ने आशय सहितको यो निकै नै सुन्दर चारुको वाचन पछाडि अब म अर्को एउटा निकै नै दूरका स्रष्टा लक्ष्मीदास शर्मा हुनुहुन्छ। उहाँ चाहिँ टासी छोलिङ ना साम्ची भुटानबाट सिर्जना गर्नुभएको यो सिर्जना मेरो हातमा छ र शीर्षक रहेको छ नफालेसम्म हुन्न मान्छे भन्ने शीर्षकमा सिर्जित यो एउटा गद्य कविता अबको बसाइमा म प्रस्तुत गर्दैछु, श्रवण गर्नुहोला। जन्मिँदा प्रकृतिले सबैलाई मानिसको रूप दिएको हुन्छ। जन्मिँदा प्रकृतिले सबैलाई मानिसको रूप दिएको हुन्छ। दुई आँखा, दुई हात, दुई खुट्टा, एक मुटु, एक मस्तिष्क। तर यति मात्रले मान्छे भइँदैन। तर यति मात्रले मान्छे भइँदैन। मन हुनुपर्छ, चिन्तन हुनुपर्छ, व्यवहार हुनुपर्छ। तर यति मात्रले मान्छे भइँदैन। मन हुनुपर्छ, चिन्तन हुनुपर्छ, व्यवहार हुनुपर्छ। पक्कै पनि सुविचारको भारी बोकेर, कुविचारको भारी बोकेर अन्धकारभित्र लुकेर कुभावले आत्मा ढाकेर कसरी मान्छे बन्न सकिन्छ र कुव्यवहारको माटोमा बेमनासिब मानव भूमिका कसरी प्रेमका फूल फुल्न सक्छन्? रूप देखिन्छ तर रूपको मुखौटो लगाएर पूर्ण मान्छे कहिले बन्न सकिँदैन। रूप देखिन्छ तर रूपको मुखौटो लगाएर पूर्ण मान्छे कहिले बन्न सकिँदैन। मान्छे बन्नु भनेको त ईर्ष्या फ्याँक्नु हो, द्वेष जलाउनु हो, लोभको गहना उतार्नु हो, मिथ्याको पोसाक च्यात्नु हो। जबसम्म हृदयको आँगन सफा हुँदैन, जबसम्म हृदयको आँगन सफा हुँदैन त्यहाँ करुणा अङ्कुरित हुँदैन। जबसम्म स्वार्थको आगो सल्किरहन्छ त्यहाँ मित्रता फस्टाउँदैन। जबसम्म पापको धुलो टकटकाइँदैन सत्यको घाम चम्किँदैन। कुविचारको भारी कुभावको जाली, कुविचारको भारी कुभावको जाली, कुव्यवहारको जन्जिर, यी सबै तोडेपछि मात्र मान्छे मनुष्य हुन्छ। प्रकाशले घेरिएको प्रेमले ओतप्रोत साँचो मान्छे भनेर चिनिन सक्छ। सम्पूर्ण कलमस नफालेसम्म मान्छे हुँदैन, मान्छे बन्दै बन्दैन। त्यसरी नफालेसम्म हुन्न मान्छे। सम्पूर्ण कलमस नफालेसम्म मान्छे हुँदै हुँदैन, मान्छे बन्दै बन्दैन। त्यसरी नफालेसम्म हुन्न मान्छे भन्ने अत्यन्तै अत्यन्तै गहन सिर्जना छ यहाँको। हार्दिक नमन यहाँलाई। सुन्दर सिर्जनाप्रति आभार व्यक्त गर्दै, मानिस केवल शरीर र रूपले मात्र मान्छे हुँदैन। साँचो मान्छे बन्नको लागि मन, विचार, व्यवहार, प्रेम, करुणा, सत्य र मित्रता जस्ता गुणहरू आवश्यक छन्। ईर्ष्या, द्वेष, लोभको विचारको कुव्यवहार जस्ता खराब तत्त्वहरू हटाएपछि मात्र व्यक्ति पूर्ण र साँचो मान्छे बन्न सक्छ। सन्देश बोकेको मानिस बन्ने प्रक्रिया भिन्दा भिन्दै सुधार, मान्छे बन्ने प्रक्रिया भित्रभित्रै सुधारेर आत्मशुद्धि र सकारात्मक। अब म कार्यक्रमको लगभग अन्त्यतिर आइसकेको छु र अब लगभग प्रिय श्रोता, लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अन्तिम कोसेली स्वरूपमा यहाँलाई प्रस्तुत गर्दैछु राजेन्द्र कुमार बज्राचार्यज्यूको सिर्जनामा रहेको एउटा निकै नै सुन्दर गजल मेरो हातमा छ। यो चाहिँ मैले उज्यालो पाठशालाबाट लिएको हो। बहर रहेको छ मुतकारी मुसम्मन मकबुज असलम अर्कान फौलुन फौलुन फैलुन फौलुन फैलुन रहेको छ र यसरी उठान भएका छन् गजलका शेरहरू। युगलहरूले जनाउँदैछन्, युगलहरूले जनाउँदैछन्, प्रेम गाडा सजाउँदैछन्। युगलहरूले जनाउँदैछन्, प्रेम गाडा सजाउँदैछन्। रहेछ जोडी असाध्य मिल्ने, रहेछ जोडी असाध्य मिल्ने, अटल छ माया बताउँदैछन्, अटल छ माया बताउँदैछन्। रहेछ जोडी असाध्य मिल्ने, अटल छ माया बताउँदैछन्। युगलहरूले जनाउँदैछन्, प्रेम गाडा सजाउँदैछन्। रहेछ जोडी असाध्य मिल्ने, अटल छ माया बताउँदैछन्। नजर नजरमा प्रणय आलाप्दै, नजर नजरमा प्रणय आलाप्दै, तिनै युगलले लगाउँदैछन्, तिनै युगलले लगाउँदैछन्। युगलहरूले जनाउँदैछन्, प्रेम गाडा सजाउँदैछन्। अमित छ लिप्सा दुवै हुँदा झन्, अमित छ लिप्सा दुवै हुँदा झन्, मिठा कुरा ते चलाउँदैछन्, मिठा कुरा ते चलाउँदैछन्। अमित छ लिप्सा दुवै हुँदा झन्, मिठा कुरा ते चलाउँदैछन्, मिठा कुरा ते चलाउँदैछन्। युगलहरूले जनाउँदैछन्, छ प्रेम गाडा सजाउँदैछन्। छ जिन्दगी हर्षको दिवाना, छ जिन्दगी हर्षको दिवाना, अनन्त यात्रा गराउँदैछन्, अनन्त यात्रा गराउँदैछन्। छ जिन्दगी हर्षको दिवाना, अनन्त यात्रा गराउँदैछन्। युगलहरूले जनाउँदैछन्, छ प्रेम गाडा सजाउँदैछन्। छ जिन्दगी हर्षको दिवाना, अनन्त यात्रा गराउँदैछन्।
अत्यन्तै प्रेमिल र मिठो गजलले चाहिँ युगलहरूको प्रेम र मिलनको माधुरतालाई चित्रित गरेको छ। यसमा प्रेम, आत्मीयता र जीवनको आनन्दलाई प्रमुख भावका रूपमा प्रस्तुत गरिएको छ। युगलहरूले अचल माया, मिठा कुरा र हर्षपूर्ण जीवन यात्रा जनाउँदै छन् भन्ने कुराको मुख्य सन्देश रहेको निकै नै प्रेमिल गजल जोडीहरूको मिलन र आत्मीयताले जीवनलाई सुमधुर बनाउँछ।